अब म हिमालका भरियाको भाग 49 पढ्छु। त्यो भाग 49 को शीर्षक छ होटेलको रात। होटेलमा पुगेपछि सबै भारीतारी बिसाए। कोठा बाहिर पानीको धारो रहेछ। पानीले मुख धोएर दुवैजनाले हातखुट्टा पनि पखाले अनि गएर आगोको छेउमा बसे। साउनीले दिएको तातो पानी पिउँदै दुवैजनाले हात गोडा सेकाए। गोरा साहेब र साहेबनी पनि नुहाई धुवाई सकेर आगोकै छेउमा आएर बसे। साउनीले उनीहरूलाई कुर्सीमा बस्न भनिन् र कालो चिया ल्याएर टेबलमै राखिदिन्। चिनीको बट्टा पनि टेबलको छेउमा राखिदिन्। गोरा साहेब र साहेबनीले बेलुकाको खानासँग एउटा एउटा बियर पनि मागे। तिनीहरूको बियरको बोतलतिर मैनाले हेर्दै भनिन्, गोरा साहेबहरूले त बियर पिउँछन् जस्तो छ, तिमीलाई पनि किनेर दिए भने त पिउँछौ त? खै त्यो त भित्र अड्किएका कुरालाई बाहिर निकाल्ने औषधि हो भन्छन्। मेरो केही अड्केको छैन, किन खानु पर्यो र? साह्रै कर लायो भने एउटासम्म त पिउनै पर्ला, तर फेरि बानी बिग्रिन्छ कि भनेर डर पनि लाग्छ। भारी बोक्ने मान्छे त्यस्तो महँगो चिज के खानु? मैनाले हाँस्दै भनिन्। तर हामी माथि बेस क्याम्प पनि जाने हौ। रक्सी खाने मान्छेलाई हाई लाग्यो भने मामाले सासै फेर्न गाह्रो हुन्छ भन्थे। लेकमा जाँदा रक्सी पटक्कै खानु हुँदैन अरे। मामाले त भारी बोक्न सकुन्जेल कहिल्यै पनि रक्सी खाएनन् अरे। तर उनीहरूले मानबहादुरलाई तिमी नि पिउँछौ भनेर एकचोटि पनि सोधेनन्। मैनाले मानबहादुरको मनमा जगाइदिएको यो बेलुकाको पिउने इच्छा त्यत्तिकै मर्यो। साउनीले मैनालाई सोधिन्, तिमीहरू एकै ठाउँमा सुत्छौ कि अलग अलग सुत्छौ? मैना हाँस्दै भनिन्, हामी त नयाँ श्रीमान श्रीमती हौ दिदी, जात नमिले पनि मन मिलाएर बिहा गरेका। म मगरकी छोरी, ऊ लिम्बूको छोरा। ऊ पूर्वेली हो, म पश्चिमकी। दुईटै निर्धन थियौं, त्यसैमा कुरा मिल्यो। भारी बोक्दा लगाएको माया डाकमारमा साङ्ली पर्यो। न गोठालोसँगै जानु पर्यो, न सहरका रेस्टुरेन्टमा सँगै खानु पर्यो, न माया किनबेच नै गर्नु पर्यो, न कुनै शर्त राख्नु पर्यो। साउनीले हाँस्दै भनिन्, राम्रो गरेछौ। शर्त राखेर माया नगाँस्नु कहिल्यै पनि, धोका हुन्छ। आधा जीवनमै छुट्टिएर बस्नु पर्यो भने त्योभन्दा अर्को पीडा के हुन्छ भन त? उसो भए त तिमीहरूलाई छुट्याउनु भनेको पापै गर्नु रहेछ। मैनाले लाजलाई पन्छाउन खोज्दै भनिन्, बरु अलिक भोक लागेको छ, के खान पाइन्छ होला दिदी? आज बेलुका त हामी दुवैजनाले भातै खाने सल्लाह गरेका छौँ। दाल भात तरकारी र एउटा हरियो खोर्सानीको कति पर्छ होला? तरकारी र दालसँग महँगो हुन्छ भने हरियो खोर्सानी टोक्दै भात चाहिँ खान्छौँ। एक दुईपट्टि लसुन र अलिकति नुन पनि भयो भने त हामीलाई भइहाल्छ। उनको कुरा सुनेर साउनीले माया लाग्दो पाराले हेरिन् र भनिन्, धेरै पर्दैन। दाल भात तरकारी अचार गोराहरूलाई एकजनाको 750 पर्छ। माथि बेस क्याम्पमा त 1000 पर्छ। तर नेपालीहरूले चाहिँ धेरै तिर्नु पर्दैन, एकजनाको 500 मात्रै हो। तातो खानु, लुपुक्क सुत्नु, लोभ नगर। तर भरिया र गाइडलाई चाहिँ 350 मात्रै तिरे पुग्छ। नुन खोर्सानीसँग मात्रै खाने भए एकजनाको 150 मात्रैले पनि पुग्छ। तर नुन खोर्सानीसँग मात्रै मिठो हुन्छ र? आज तिमीहरूले चाहिँ हरियो खोर्सानी पनि टोक्नु। दाल भात तरकारी सबै दिन्छु। दिनभरि भारी बोकेर गलेर आएका छौ, भर्खर बिहे गरेका रहेछौ। तिमीहरूले नै यी गोराहरूलाई यहाँ हाम्रो होटेलसम्म लिएर आयौ। तिमीहरूसँग आज म खानाको पैसा लिन्न। ल, सुत्न चाहिँ अलिक असुविधा छ, तिमीहरू यही डाइनिङमा गएर सुत। आगोको तातो पनि रातिसम्म हुन्छ, सिरक पनि दिन्छु, यताउता मिलाएर सुत न है। उनको कुरा सुनेर दुवैजना अत्यन्त खुसी भए। यस्ती साउनी त आजसम्म भेटेकै थिएनन्। गोरा साहेब र साउनी खाना खाएर आफ्नो कोठातिर लागे। मैना र मानबहादुर पनि भात खान थाले। होटेलमा बेलुकासम्म पनि कोही पाहुना आएनन्। सुत्ने कोठाहरू पनि सबै खाली भए। मैनाले मानबहादुरलाई भनिन्, सुन न, यो होटेलमा आज कोठाहरू सबै खाली छन् जस्तो छ। साउनीसँग एउटा कोठा भन न, जति परे पनि तिरौँला। बरु भोलि बिहानै उठेर म तन्ना सिरक र सिरानीको खोल धोएर सुकाइदिन्छु। बाहिर निस्किएर त कति जाडो छ। मानबहादुरले भने, तैँले ठिकै भनिस्। हामी खासमा बिहा गरेपछि घुम्न हिँडेका हौँ। बाटोमा गोरा साहेब भेटिएकोले भारी बोकेका त हौँ, पैसा नभएको पनि त होइन नि। अनि मानबहादुरले साउनीसँग कोठाको भाडा सोधे। साउनीले भनिन्, खानाको पैसा नलिए पनि कोठाको त पैसा लाग्छ। गोराहरूलाई एक रात सुतेको एउटा कोठाको 1000 रुपियाँ तिर्नुपर्छ, तर गाइड र भरिया सुतेको चाहिँ 500 मात्रै लिन्छौँ। ठिकै छ, तिमीहरू सुत्छौ भने आजलाई 300 मात्रै दिनु नि त, तर पछि पछि आयो भने चाहिँ 500 नै लिन्छु नि फेरि। उनीहरूले पनि आफ्ना झोला गोरा साहेबहरूकै तरिकाले बोकेर कोठातिर लगे। अघि मैनाले भनेकै जस्तो साउनीले भनिन्, बिहान उठेपछि तन्ना सिरानी र सिरकको खोल चाहिँ धोएर सुकाइदिनु है। एउटा रुमाललाई चिसो बनाएर भुइँमा पनि पुछिदिनु है। मैनाले टाउको हल्लाइन्। बिहान उठेर त्यति गर्नुपर्ने हुँदा पनि उनलाई कुनै पिर परेन, बरु मन खुसी भयो। त्यो रात उनीहरू होटेलको कोठाभित्रै सुते। घरबाट हिँडेदेखि सँगै सुत्न पाएकै थिएनन्। यहाँ बल्ल उनीहरूको प्रेम मुस्ताङको डाकमार गाउँमा गाँसेको जस्तै भएर फेरि जोडियो।
माया र प्रेमले भोकाएका दुवैजनाले शरीरका नसा नसा भरिने गरी पिए। मैना बिहानै आँखा मिच्दै मिच्दै उठिन्। आफूले लगाउने लुगा सम्हालिन्। लुङ्गी, पटुका र चोलीको व्यवस्था गरिन्। मानबहादुरले पनि आफ्ना दौरा सुरुवाल र पटुकाको व्यवस्था गरे। दुवैले एकअर्काको अनुहार हेरे र भुतुक्कै हुने गरी लजाए। मैनाले सोचेको सहरतिरका युवा युवतीहरूको जस्तो सपना बल्ल हिजो राति साकार भयो। हिजो बेलुकाको साउनीको शर्त अनुसार मैनाले सबै काम गरिदिन्। चारैजना तयार हुन थाले। साहेब र साहेबनीले खाजा खाएर झोला तयार गरिदिए। मैना र मानबहादुरले पनि भुटेको भात र चना खाए। मैले यो पाठ यहीँ सकेँ। अब म भाग 50 को बान्ता गर्दा भन्ने शीर्षक पढ्छु है त। आफ्ना आफ्ना झोला लिएर सबैजना हिँड्न तयार भए। साहेबनीले साहेबको हातमा पितितिति क्रिम खसालिदिइन्। उनले लपक्कै गाला र निधारमा घसे। अर्कोचोटि पाखुरा र पिँडुलामा लपेटे। साहेबनीले पनि झन के बाँकी राख्थिन्। उनले पनि सबैतिर लतपताइन्। लामो क्यामेरा काँधमा झुन्डाए। सानो चाहिँ क्यामेराको उजिन्नो हातमा सरक्क छिराए। गोरा साहेबले मानबहादुर र मैनालाई अगाडि अगाडि हिँड्ने इसारा गरे। उनीहरू पनि पछि पछि लागे। बाटोमा बेस क्याम्प पुगेर झर्नेहरू थुप्रै थिए। उकालो जाने पनि त्यत्तिकै थिए। झर्नेहरूको नाकको टुप्पामा सेता पाप्रा उक्किएको देखिन्थ्यो। कसैका गालामा पाप्रा थिए। उसिनेको आलुका बोक्रा जस्तो देखिन्थ्यो। कसैका घुँडामा रुमाल कसेको थियो। कोहीको झोलामा हिलो लागेको थियो। कसैको टाउको बेसरी कसेका थिए। भरिएका भारीमा झोला खप्टेका थिए। गाइडले दुवै काँधमा अटाई नअटाई झोला भिरेका देखिन्थे। काँध भरिएर घाँटीमा समेत झुन्डाएको थियो। गोराहरूको खुट्टा कामेको थियो। मैनाले भनिन्, मान्छेको बेहाल भएछ माथि। झर्नेहरूको सबै बिरामी परेका जस्ता देखिन्छन्। हाम्रो के हालत होला मानबहादुर? मानबहादुरले भने, केही हुँदैन, मान्छे पुगेकै ठाउँ हो, हेर्न पुग्दैछन् फर्किँदैछन्, डराउनु पर्दैन। लेकमा अलिअलि गाह्रो त भइहाल्छ नि, तर हिम्मतै हारेपछि त के चाहिँ सफल हुन्छ र। लसुनको पोटी चाहिँ मुखमा च्यापिराख्नु है, मैनाले भनिन्। मलाई एक्लै नछोड है, म त आत्तिन्छु। ऊ माथि हिउँको पहिरो खस्दैछ भन्दै झर्यो। ऊ त्यो रातो टी सर्टवाला, सुन न, माथि हेर्दै हिँड्नु है भन्दै थियो। खस्ने ठाउँमा पनि माथि हेर्दै हिँड्नुपर्छ अरे। दिउँसोतिर माछापुच्छ्रे बेस क्याम्प पुग्ने बेलामा अलिक उकालो बाटो आयो। त्यही उकालोको एउटा ढुङ्गामाथि उनीहरूले भारी बिसाए। मैनाले खुइया गर्दै उकालोको टुप्पोतिर हेरिन्। गोरा साहेब र साहेबनीले पनि आफ्नो सानो झोला ढुङ्गामाथि टुसुक्क राखे। मैना र साहेबनीको टाउको अलिअलि दुख्न थाल्यो। साहेबनीले टाउकोमा रातो रुमाल कसिन्। बान्ता पनि आउला जस्तो भयो। पेट हुँडलेर खाएको सबै निस्केला जस्तो भयो। हिँड्दा मैनाको खुट्टा अलिअलि काम्न पनि थाल्यो। साहेबनीको खुट्टा पनि बेला बेला थर्र थर्र काम्न थाल्यो। धामीले खुट्टा लरबराए जस्तो देखियो। ट्याब्लेटले केही लछारपाटो लाएन। लसुनको पनि केही उपाय लागेन। अब लसुनको उपाय चल्दैन, तैपनि माथि पुग्नै पर्थ्यो। एकछिन थकाइ मारेर सबैजना फेरि बिस्तारै उकालो लागे। माछापुच्छ्रे बेस क्याम्प पुगेपछि झन् झन् धेरै टाउको दुख्न थाल्यो। मैनाको उलुक्क आयो। एकपटक ह्वाल्लै बान्ता गरिन्। पेटभित्रको एकैचोटि निस्केला जस्तो भयो। हरियो लेदो निस्कियो। छ्या, घिनलाग्दो। बेलुका खाएको पनि मुखमा अटी नअटी सबै निस्कियो। धारो बनेर पहेँलो चोक्टा चोक्टा निस्कियो। सिमीका टुक्रा गए। चाउचाउका तेन्द्रा पनि मुखबाट लततततत झुन्डिए। नाकै भाँचिने गरी दङदङती गनायो। पेट मरक्कै मडारियो। आफ्नै निस्केला जस्तो भयो। गोरा साहेबले मैनालाई फेरि एउटा गोली औषधि खान दिए। साहेबनीले पनि त्यो गोली खाइन्। एकछिनपछि दुवैजनाको टाउको दुख्न अलिक कम भयो। अन्नपूर्ण बेस क्याम्प पुग्न सजिलो छैन। मानबहादुरलाई आज पुग्न सकिँदैन होला भन्ने शङ्का चाहिँ लागिरहेको थियो। माछापुच्छ्रे बेस क्याम्पमा एकछिन सबैले थकाइ मारे। मैनाले त्यही बेला भनिन्, माने हेर न, होटेल त धेरै रहेछन् यहाँ, सरकारी जग्गा होला, न कुत तिर्नुपर्ने न धुरीकर तिर्नुपर्ने। सहरमा भए हिसाब किताब मिलाउनलाई समेत तिर्नु पर्थ्यो। खै बही खाता त कतै देखिँदैन। खच्चरले बोकेका चामलको भात बेचेर पैसा कमाउनु कमाएका छन्। त्यसपछि अन्नपूर्ण बेस क्याम्पतिर बिस्तारै बिस्तारै उकालो लागे। मैनाको खुट्टा अगाडि सर्न सकेन, तैपनि हिँडिरहिन्। उनको इज्जतको सवाल पनि थियो। उता गाउँमा मैना त अन्नपूर्ण बेस क्याम्प पनि जाँदैछ भनेर मामाले हल्ला पिटेका थिए। मैनाले आफ्नो पटुका खोलेर टाउकोमा मजाले लपेटिन्। टाउको झन्झन दुखेर चर्किरहेको थियो, चरक्कै चिरा पर्ला जस्तो। साहेबनीले पनि टाउको दुखेर रातो रुमाल टाउकोमा कसेकी थिइन्। उनलाई पनि शिर ठाडो पार्न गाह्रो थियो। शिर लत्रक्क झुन्डिएको जस्तो देखिन्थ्यो। उकालोको बीचमा पुगेपछि सबैजना चौरमा थचक्क बसे। सास बढेर घाँटीबाट ननिस्केला जस्तो भयो। भित्रै गाँठो पर्यो। हेर्दा हेर्दै मैनाका आँखाका नानी धमिला भए। डर लाग्दा फुस्रा देखिए। साहेबनीले फर्किने प्रस्ताव गरिन्। मानबहादुरले इसारा गरेर मासतिर देखाउँदै भने, अब नआत्ती, पुग्नै लाग्यौं। ऊ त्यहीँ त हो नि, 10 मिनट बलगर बिस्तारै चाल पाइला, पाइलै नचाले त कसरी पुग्नु भनेर दुवै हातका औँला फिजारे। साहेबनी ओके ओके भन्दै उठिन् र बिस्तारै खुट्टा चालिन्। उनलाई जसरी भए पनि अन्नपूर्ण बेस क्याम्प पुग्नु नै थियो।
बादल कतै थिएन, हिमाल प्रष्टै देखिन्थ्यो। अन्नपूर्ण बेस क्याम्प पुग्ने बेलामा एउटा welcome gate रहेछ। साहेबले गेटको फोटो खिचे। सबैजना लहरै उभिएर फेरि अर्को फोटो खिचे। साहेबले सेल्फी ठोके। एकैछिनमा 4130 मिटरको उचाइमा सबैका खुट्टा टेकिए। त्यो देखेर नजिकैको अर्को गोराले क्यामेरा माग्यो। उसैले मिलाई मिलाई बटम दबायो। करिब 10 किडिक थिचे होला। गेटमा अंग्रेजीमा के के लेखेको थियो उनीहरूले बुझेनन्। साहेबले मात्रै बुझे, राम्ररी पढे। मैले यो कथा यहीँ सकेँ। अब म हिमालका भरियाको अर्को कथा अन्नपूर्ण पुग्दा भन्ने शीर्षक पढ्छु। यो भाग 51 मा छ।